सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका केही श्रृङ्खला यता आज पनि त्यही सन्दर्भ नै जोड्छौँ। कर्म अर्थात् कामका विषयमा संवाद गरिरहेका छौँ। त्यो काम भनेको दैनिक वृत्ति आफ्नो आफ्नो उमेर अनुसार व्यवस्थापन गरिने अथवा आफूले कार्य सम्पादन गरिने सम्पूर्ण कुराहरू काम हुँदाहुँदै पनि त्यो कामसँग उत्प्रेरणा केले दिएको हुन्छ र त्यसको उद्देश्य केमा निहित हुन्छ। आजको श्रृङ्खलामा हामी त्यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अघिल्लो श्रृङ्खलामा चाहिँ हामीले विशेष गरी बालबालिकाको हुर्काइसँग कर्मलाई र कर्मसँग उद्देश्यसँग जोडेर सन्दर्भ जोडेका थियौँ भने अब साँच्चीकै कर्म गर्नुपर्ने भनेर ठानिएको उमेर युवा भए, युवा भएको कर्म भनेको कस्तो कर्म हो? सबभन्दा कर्मठ समय पनि भन्छौँ हामी।
काम या कर्म कति महत्त्वपूर्ण विषय रहेछ भने पहिलो कुरा त हामी जीवनभर कर्म गर्छौँ, काम गर्छौँ। यहाँले पनि भन्नुभयो कि बाल्यावस्थादेखि वृद्धावस्थासम्म हामी नियमित रूपमा कर्म गर्छौँ। कुनै कर्म आर्थिक उपार्जनको लागि हुन्छन् भने कुनै कर्म अरू प्रयोजनको लागि हुन्छन्, तर पनि व्यक्ति जीवनभर कर्म गर्छ। र दोस्रो कुरा, मेरो कर्मले नै मैले आफ्नो शरीर सञ्चालन गर्ने हो, मेरो कर्मले नै मेरो हातखुट्टाहरू बन्छन्, मेरो कर्मले मेरो मन मस्तिष्क बन्छ र मेरो कर्मले नै मभित्र रहेको सम्भावनालाई म प्रकट गर्न सक्छु, बजारमा मैले प्रस्तुत गर्न सक्छु, मैले समाजमा प्रस्तुत गर्न सक्छु। त्यसकारणले कर्मको जुन सिँढी छ, कर्मको जुन सोपान छ, त्यो अलग अलग उमेरमा अलग अलग प्रकारले अभिव्यक्त हुन्छ। र मैले कर्मलाई ठिकसँग बुझिनँ, कर्मप्रति मेरो निष्ठा रहेन, कर्म के हो के होइन यावत कुराहरूप्रति मेरो समझ ठिक छैन भने म जीवनमा हराउन, टुट्न र कहीँ नपुगेको अनुभव गर्न बाध्य हुन्छु। अब यहाँले जुन सोध्नुभयो नि कि
उमेर वृत्तिसँग कर्मको
सम्बन्ध, अब कर्महरू उमेर अनुसार निश्चित रूपमा फरक फरक हुन्छन्। साना बच्चा बच्चीहरू हामीले हेऱ्यौँ भने जब ऊ अलिकति पनि चल्न सक्छ, अलिकति पनि हिँडडुल गर्न सक्छ, हात मात्रै चलाउन सक्ने भयो भने हात चलाएको चलाइ गर्छ, आँखा हेरेको हेरेको गर्छ, उसलाई हेर्नुमा मजा आउँछ, हात चलाउनुमा मजा आउँछ। हेर्नुहोस्, त्यसपछि खुट्टा चलाउनुमा मजा आउँछ, त्यहाँबाट चार हात खुट्टाले हिँड्नमा उसलाई मजा आउन थाल्छ, त्यहाँबाट उठेर हिँड्न थाल्छ। हामीले यदि सानो बच्चालाई सोध्यौँ तैँले के पाउन हिँडेको होस्, के आर्जन गर्न हिँडेको त? जुरुको उठेर हिँड्न खोजेको छ, लड्छ, हजारौँ पटक लड्छ, चोटपटक लाग्छ, ऐया भन्छ, रुन्छ, दुनियाँ गर्छ र पनि फेरि उठेर हिँड्छ। अनि हिँड्ने मात्रै होइन, दौडिन थालेपछि त्यो बच्चा यति दौडिन्छ, यति दौडिन्छ, अकारण दौडिन्छ। किन यसरी दौडिन्छ भनेर भन्यो भने के पाउनु दौडेको हो, कहाँसम्म पुग्न खोजेको भनेर सोध्यो भने उसँग उत्तर छैन। त हामीले मनुष्यलाई हेऱ्यौँ भने के पाउँछौँ भने कर्मको ऊर्जा मनुष्यले जन्मिँदै लिएर आउँछ र त्यो कर्मको ऊर्जालाई अभिव्यक्त गर्न व्यक्ति हिँड्छ, दौडिन्छ, कर्म गर्छ, काम गर्छ। यो बच्चा ताते ताते गरेर हिँड्नु पनि कर्म हो, काम हो। र एउटा अवस्थासम्म भनौँ न 6-7 वर्षको उमेरसम्म नयाँ कुरा सिकिराख्ने जुन एउटा जिज्ञासुपन हुन्छ, स्वाभाविक प्राकृतिक हुन्छ, त्यही अनुरूप उसले कर्महरू गर्छ।
जिज्ञासुपन हुन्छ नि,
त्यहाँबाट हामी उसलाई औपचारिक शिक्षा दिन्छौँ, उसले पढ्ने कर्म गर्नुपर्ने हो। त्यसपछि हामी सबै कुरा प्रकृतिलाई पढ्न छोडेर किताब पढ्न लगाउँछौँ। प्रकृतिमै छ पढ्नुपर्ने कुराहरू त, तर त्यो छोडेर हामी किताब पढ्न लगाउँछौँ, अलिकति खुम्चिन बाध्य हुन्छ। तर बच्चा बच्चीलाई हामीले बुझाउनु पर्ने जरुरी के छ भने यो किताब पढ्नु र अरू जुन शिक्षाका साधनहरू छन् यिनीहरू पढ्नु, यिनीहरूलाई हेर्नु पनि अनिवार्य हो। अब केवल प्रकृति पढ्छु भनेर उसले पाउँदैन। केही महत्त्वपूर्ण कुराहरू व्यवस्थित प्रकारले किताबमा लेखेका हुन्छन्, कक्षा कोठामा मात्रै उपलब्ध हुन सक्छन् र केही साधनहरूको माध्यमबाट मात्रै तिनलाई सिकाउन सकिन्छ, त्यो पनि ठिक छ। अब सबैभन्दा जटिलता यहाँले अघि सोध्नुभएको उमेरमा आउँछ, त्यो के हो भने युवावस्था। युवावस्थामा शरीरका जुन रसहरू छन्, विभिन्न प्रकारका रसहरू, हर्मोन्सहरू, ती फरक फरक प्रकारका हर्मोन्सहरू सञ्चालित हुन थाल्छन्।
हर्मोन भन्छौँ,
एक त युवावस्थामा व्यक्ति असाध्यै कल्पनाशील हुन्छ, उसले नयाँ नयाँ कुराको कल्पना गर्न थाल्छ। दोस्रो कुरा, यो विपरीत लिङ्गीप्रति बडो उसको आकर्षण बढ्छ, अपोजिट सेक्सप्रति यौनको रस उसमा पैदा हुन्छ। के हो भन्ने थाहा पनि हुँदैन,
बिस्तारै जुङ्गाको रेखी आउन थाल्ने, त्यस पछाडि एक प्रकारले यौनाङ्गको सक्रियता, युवतीहरूमा स्तनको आकार बढ्ने, मासिक धर्म बढ्ने, यी सम्पूर्ण शारीरिक रूपमा आएका रूपान्तरण सँगसँगै त्यो कल्पनाशीलता पनि र चञ्चलता पनि बढ्छ।
यी सबै कुराहरू बढ्न थाल्छन् र त्यसपछि कर्मले छुट्टै रूप लिनुपर्छ। अब आएर कर्म जस्तो 12-13 वर्षको उमेरसम्म बच्चा बच्चीलाई जसरी निरुद्देश्य, बिना कुनै उद्देश्य केही गर्छ, दौडिन्छ, उफ्रिन्छ, कुद्छ, त्यहीँबाट सिक्छ, खेल्छ, रुन्छ, खान्छ, पिउँछ, त्यहाँसम्म ठिक छ। तर जुन टिन्स भन्छौँ नि, अथवा 13-14 वर्षको उमेर लागेपछि बच्चा बच्चीहरूलाई उनीहरूले सिक्नुपर्ने जरुरी चाहिँ के हो भने अब हामी जे पनि कर्म गर्छौँ नि त्यसको केही उद्देश्य हुन्छ क्या, केही उद्देश्य प्राप्तिको लागि कर्म गरिन्छ, केही सुनिश्चित बाटो हुन्छ, सुनिश्चित गन्तव्य हुन्छ, मन्जिल हुन्छ, त्यो मन्जिलमा पुग्न कर्म गरिन्छ। जस्तो कोही व्यक्ति गाउँमा दुधको भाँडो बोकेर पसलतिर हिँडिरहेछ भने बजार पुग्नको लागि त एउटा बाटो हिँड्नुपर्छ नि त, उद्देश्य त हुन्छ ऊ बजार पुगोस्। अब बिचमा उसले रुखको मजा पनि लिन सक्छ, उसले नदीको मजा पनि लिन सक्छ, साथीभाइसँगको मजा पनि लिन सक्छ, प्रकृतिको आनन्द पनि लिन सक्छ, तर ऊ उद्देश्यमा चाहिँ पुग्नु पर्यो। त्यसकारणले युवावस्थाको यो जुन बेला छ, यहाँ हामीले अब यो विद्यार्थीलाई, यो बच्चालाई उद्देश्यमुखी बनाउन सिक्नुपर्छ। अब मैले प्रत्येक कर्म जुन गर्छु त्यसले निश्चित उद्देश्य पूर्ति गरोस्। मेरा अधिकांश मेरा कर्महरू, केही केही कर्महरू अहिले पनि निरुद्देश्य गरिन्छ, जस्तो सङ्गीत बजाउला, चित्रकारिता गर्ला, कविता कोर्ला। कविता कोर्दाखेरि कुनै म महान कवि बन्छु भन्ने तनावले कोर्न थाल्यो भने कहिले पनि कवि बन्दैन। महान चित्रकार एकैचोटि म चाहिँ कुनै सम्झेर, चित्रकारको नाम सम्झेर म त्यही नै चित्रकार बन्छु भनेर प्राण फालेर गर्न थाल्यो भने उसमा जुन अत्यधिक धेरै तनाव आउँछ, तनावका कारणले उसमा फरक प्रकारका हर्मोन्सहरू, रसहरू जन्मिन्छन्, कर्टिसोल जस्ता। ती रसहरूले, त्यो कर्टिसोल जस्ता रसहरूले चाहिँ त्यो काम गर्नबाट पनि उसलाई रोक्छन्। तर केही कुराहरू जुन उसले सृजना गर्न खोजिरहेछ, समाजमा काम लाग्ने कामहरू गर्न थालेको छ, ती कामहरूप्रति उसको एउटा गहिरो उद्देश्य हुनु जरुरी हुन्छ। त्यसकारणले युवावस्थामा पहिलो कुरा त उद्देश्य भन्यौँ हामीले, दोस्रो निष्ठा अत्यन्तै जरुरी हुन्छ। हामीले यहाँ आउँदा नआउँदा बच्चा बच्चीहरूमा कामप्रतिको असाध्यै ठुलो निष्ठा हामीले जन्माइसक्नुपर्छ। निष्ठा भनेको के हो? म जे पनि गर्छु त्यो पुरै लगनका साथ गरौँ। अहिले मेरो काम पढ्ने होला, यतिखेर पढ्ने हो भने म त्यो लगनका साथ पढौँ, मेरो पुरा ध्यान त्यसमा तन्मय साथ लागोस्।
तन्मय साथ गर्नु पर्यो,
र यो ठुलो चुनौती हो, सबैभन्दा ठुलो तपस्या या साधना यो युवावस्था नै हो। किनभने त्यतिखेर शारीरिक आकर्षणहरू हुन्छन्, अरू साथीभाइहरू कहाँ कहाँ पुगेका हुन्छन्, के के भनिरहेका हुन्छन् उनीहरूले, बजारका आकर्षणहरू हुन्छन्, घर परिवारमा पनि विभिन्न प्रकारका भोजहरू भइरहेका हुन्छन्, आजापूजाहरू हुन्छन्, कोही पाहुना आएको हुन्छ, केही नयाँ नयाँ खबरहरू आइरहेका हुन्छन्। हिजोआज त झन् इन्टरनेट, इमेल, फेसबुकहरूले हामीलाई धेरै ठाउँमा आकर्षण गरिरहेका हुन्छन्। तर अब बच्चा बच्चीहरूले यो बेलामा एकाग्रता र तन्मयका साथ कर्म गर्न सिकेनन् भने कर्म गर्ने जुन ऊर्जा हुन्छ व्यक्तिमा, त्यसको विकास कहिल्यै पनि हुन सक्दैन र एकाग्रता जीवनमा कहिल्यै पनि आउँदैन। अनि बिस्तारै के हुन्छ भने एउटा काम गर्ने, 2-4 महिना गर्ने, छोड्ने, फेरि अर्को गर्ने, त्यो पनि ठिक लाग्छ, अर्को गर्ने।
त्यो पनि ठिक लाग्छ।
सुरुमा त खुब धेरै जोस आउँछ, खुब धेरै दौडिन्छ व्यक्ति, रात दिन प्राण फाल्छ। त्यसपछि अचानक फेरि एक दिन निरस्ता आउँछ, किनभने ऊ टिक्न जानेको छैन नि।
जुनलाई पर्सिस्टेन्स भनिन्छ, निरन्तरता भनिन्छ, त्यो कुरा हामीले युवावस्थामा सिक्नुपर्ने हो।
जस्तो अब यति बेलाको युवाहरूलाई त्यस्ता एकदमै धेरै अलमल हुने विधाहरू के भने, विशेष गरी सहरी क्षेत्रका टिन क्रस गर्दै गरेका अथवा त्यो चरणकालाई साथीभाइहरू ब्यान्डमा आबद्ध हुन्छन्, अलिअलि गिटार बजाउन मन पनि लाग्छ, ब्यान्डको मेम्बर भइहाल्छ, त्यो पनि नराम्रो होइन होला। त्यस पछाडि उता अब सामाजिक सञ्जालमा एक किसिमको एउटा पोर्टल बनाऊ जसले चाहिँ लोक कल्याण पनि गर्न सकोस् अथवा एउटा फन्ड रेजिङ गर्ने किसिमको एउटा साइट बन्न सकोस्, आफ्नै जस्ता उमेर समूहकाले बनाएका हुन्छन् भन्छ। केही महिना पछाडि त्यतापट्टि अल्मलिन्छ। त्यस पछाडि फेरि अब ए यो त डुल्ने समय हो, आनन्द मस्त ट्रेकिङ हिँड्ने के गर्ने भन्छ, हाइकिङ ट्रेकिङदेखि लिएर महिनौसम्म गइदिन पनि सक्छ एउटा लिभमा केमा केमा, तर कहीँ पनि उसको मन अडिँदैन। अहिलेको समस्या थियो,
अब क्रिकेट खेल्न थाल्छ मान्छेले, फुटबल खेल्न थाल्छ, म एउटा क्रिकेटर हुँ कि भनेर प्रयास गर्छ, म फुटबलर हुँ कि भनेर प्रयास गर्छ, सयौँ प्रयास यहाँले भने चाहिँ गर्छ। यसमा अब हामीले हेर्नुपर्ने के रहेछ भने नि, गल्ती नगरिकन, गलत बाटो नहिँडिकन सही बाटो पत्ता लगाउन पनि सकिँदैन। यो ध्रुव सत्य हो जीवनको। त्यसकारणले मैले घरि यो विधामा, घरि यो विधामा, घरि यो विधामा मैले आफूलाई प्रयोग गर्दै, परीक्षण गर्दै लैजानुपर्छ, यो सत्य हो। तर एउटा कुरा महत्त्वपूर्ण छ, जस्तो म ब्यान्डै बजाउँछु, ठिक छ, म सङ्गीतकै सिर्जना गर्छु, म युवा हुँ, म सङ्गीत सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ, मलाई चाहिँ कुनै सङ्गीतप्रति रुचि छ, त मलाई लाग्यो भने म यसमा पुरै लागेर गरौँ कि तन्मयका साथ गरौँ, पुरै आफ्नो केही पनि पछाडि बाँकी नराखौँ। जब मैले मेरो ऊर्जा कुनै पनि विधामा पुरै खनाउँछु, 2-4 महिना होला, 1 वर्ष 2 वर्ष होला, मान्छेलाई थाहा लाग्न थाल्छ, मलाई थाहा लाग्न थाल्छ कि मेरो लागि यो हो कि होइन। म सर्वोत्कृष्ट तरिकाले, उत्कृष्ट तरिकाले, एक्सलेन्टली भन्छौँ नि हामी, यो कर्म मैले गर्न सक्ने हो कि होइन, म यो सङ्गीतको लागि बनेको हो कि होइन, म यो क्रिकेटको लागि बनेको हो कि होइन, म यो फुटबलको लागि बनेको हो कि होइन, र म यो चाहिँ जुन यो नयाँ उद्यमशीलता छ, यो सूचना प्रविधि आइटीसँग रिलेटेड जुन चाहिँ उद्यमशीलता छ, म यसको लागि बनेको हो कि होइन, त्यसमा त प्रयोग नगरिकन थाहा हुँदैन, परीक्षण नगरिकन थाहा हुँदैन। तर हामी के गर्छौँ भने नि 15-20 दिन, महिना 2 महिना जोस निकाल्छौँ, त्यसपछि फेरि अनेक
फिडब्याक आएन भन्न थाल्छौँ, छोडिदियो।
नयाँ प्रकारका जोसका पछाडि हामी दौडिन्छौँ। तर लगनका साथ र तन्मयका साथ त्यो कर्मलाई गऱ्यौँ भने केही दिनमा मलाई हृदयबाट रुचि हुने विषय हो रहेछ कि रहेनछ र मैले अति राम्रोसँग यो कामलाई सम्पादन गर्न सक्ने रहेछु कि रहन्छु, यसमा मैले मेरो करियर, मेरो पेसा, मेरो व्यवसाय, मेरो जीवन बनाउन सक्ने रहेछु कि रहेनछ, त्यो मलाई थाहा लाग्छ। त्यसकारणले लगनशीलता र निरन्तरता हामीले भन्यौँ। सँगसँगै अर्को कुरा पनि हामीले के हेरौँ भने नि, म यो विद्यार्थीहरूसँग, यति धेरै विद्यार्थीहरूसँग काम गर्छु र विद्यार्थीहरूलाई म नियमित रूपमा निरन्तर के भन्छु भने मूल ध्येय जुन छ, मूल उद्देश्य के हो पत्ता लगाऊ अहिलेको। ठिक छ, त्यो उद्देश्य दिनदिनै परिवर्तन हुन्छ, महिना 2 महिनामा उद्देश्य परिवर्तन हुन्छ, तर आजको दिनमा तिम्रो उद्देश्य के हो हेर। 2-4 महिना 1-2 वर्ष त स्थिर हुन्छ नि, ठिक छ नि। र विद्यार्थीले अलिकति खोज्न थाले, युवाहरूले खोज्न थाले भने उद्देश्यमा पहिलो प्राथमिकता निश्चित रूपमा शिक्षा पर्छ। त पहिलो प्राथमिकतामा परेको उद्देश्यलाई सबैभन्दा बढी समय लगानी गर, अरू काम नगर होइन। तिमी क्रिकेट पनि खेल, तिमी मुभी हेर्न पनि जाऊ, तिमी सामाजिक सञ्जालमा पनि रमाऊ, तिमी नाटक पनि हेर्न जाऊ, तिमी अभिनय पनि गर, तिमीलाई जे जे गर्न मन लाग्छ गर। तर अहिले हालको लागि तिमीले जे गर्छु भनेर प्रतिबद्धता जनाएका छौ, तिमी एउटा कुनै विद्यालयमा पढ्छौ या कुनै क्याम्पसमा पढ्छौ भने तिम्रो त्यो प्रतिबद्धता हो नि त्यहाँ, त्यो प्रतिबद्धता पनि तिमी पुरा गर, त्यसमा तिमी कन्जुसाइ नगर, त्यसमा समय लगानी गर, ध्यान लगानी गर, त्यसमा तिम्रो श्रम लगानी गर, तिम्रो हृदय त्यहाँ लगानी गर र अरू काम पनि गर्दै जाऊ। यो जुन मूल उद्देश्य हो, मूल उद्देश्यको बाटो चाहिँ नछोड, अरू अरू काम पनि गर्दै जाऊ। त्यसो गर्दा के हुन्छ भने म शिक्षामा पनि राम्रो गर्न थाल्छु र मेरो लागि जुन विधा हो, म जे को लागि बनेको हुँ, त्यो कुरा पनि बिस्तारै बिस्तारै मलाई साफ हुँदै हुँदै आउँछ। सुरुमा त यो बडो अस्पष्ट हुन्छ, कुनै निर्दिष्ट त हुँदैन, म जन्मिँदाखेरि के गर्ने भनेर कसैलाई पनि थाहा हुँदैन। त्यसकारणले जुन यो हामीले पथ भन्छौँ जीवन विज्ञानमा र त्यससँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्छौँ, जस्तो व्यक्तित्व विज्ञान होला, नवप्रतिभा विज्ञान होला, ऐश्वर्य विज्ञान होला, यिनमा चाहिँ हामी विद्यार्थीलाई सचेत रूपमा, युवाहरूलाई सचेत रूपमा खोज्न लगाउँछौँ के यो काम गरेर मेरो लागि यो हो कि होइन भनेर पत्ता लगाउँदा 2-4 वर्ष बितिसकेका हुनसक्छ।
नवप्रतिभा विज्ञान,
समय, श्रम, धन धेरै लगानी गरेर मैले घाटा खाइसकेको हुन सक्छु। तर अलिकति बसेर केही वैज्ञानिक चिन्तन गरेँ मैले, जुनको विधिहरू, स्पष्ट विधिहरू मनोविज्ञानमा, अध्यात्ममा उपलब्ध छन्, तिनको माध्यमबाट त्यो पथ मैले खोजेँ भने 100% त म भन्दिनँ, तर 90-95% स्पष्टता ममा आउन थाल्छ कि त्यो सूची सानो हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी विशेष गरी कर्मको विषयमा, कर्म भनेको फगत काम गर्नुसँग मात्रै होइन, यो विषय छनौटदेखि लिएर आफ्नो रुचि, अध्ययन, यी सबै विषयसँग विशेष गरी युवा र विद्यार्थी वर्गसँग सम्बन्धित संवाद भएका कारणले त्यही विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामीले विशेष गरी युवा अवस्थामा कर्मलाई कसरी आत्मसात गर्ने यो विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँले यो बिचमा एउटा अत्यन्तै रोचक बिम्ब दिनुभएको थियो, सबैले थाहा पाएको तर ध्यान नदिएको, जन्मिँदै हुर्किँदैदेखि एउटा बालक अथवा बालिका, एउटा शिशु कति चञ्चल हुन्छ, उसले खुट्टा चलाउनेदेखि लिएर हिँड्ने कोसिस गर्ने, घिस्रिने कोसिस गर्ने, चार पाइलाले हिँड्ने कोसिस गर्ने, उभिने कोसिस गर्ने, यसको अर्थ मान्छे जन्मजातै कर्मशील हो।
कर्मशील हो।
तर बिस्तारै बिस्तारै यसरी मुर्झाएर हामी त्यो मान्छेलाई कर्मबाट विमुख गराइदिन्छौँ कि निश्चित एउटा विधि विधानमा प्रकृतिबाट अथवा कर्मबाट विच्छेद गराइदिन्छौँ, त्यस पछाडि उसको आफ्नो मालिक आफू हुनै सक्दैन,
यो कुरालाई अध्यात्मले बडो बडो मिठो र असाध्यै बृहत तरिकाले, विहङ्गम तरिकाले सम्बोधन गर्छ। मनुष्य हुनु भनेको कर्मको ऊर्जा हो। जन्मिँदाखेरि पनि कर्म जन्मिने हो, काम जन्मिने हो, मर्दाखेरि पनि काम मर्ने हो। म त मर्दिनँ, म भित्रको व्यक्ति कहिले पनि मर्दैन, मेरो कर्म मर्ने हो। कर्म जन्मिन्छ, कर्म मर्छ। त्यस कारणले लोभले, लालचले, अरू कुनै कारणले कर्म गर्छ भन्ठान्छौँ नि हामी, त्यो सरासर गलत हो। कर्म त म मेरै ऊर्जाको कारणले गर्छु। तर जीवनको बाटो हिँड्दै गर्दा कस्तो हुँदो रहेछ भने, मानौ एउटा कुनै हिम नदी छ, कुनै हिमालयबाट निस्केर बगिरहेकी नदी छन्, त्यो नदी त विराट हुन्छ, नदीमा एउटा यौवन हुन्छ, सौन्दर्य हुन्छ, एउटा चञ्चलता हुन्छ त्यो नदीमा। त्यो नदी यता पनि जाने, उता पनि जाने, यो पहाडबाट पनि खस्ने, ऊ पहाडबाट पनि खस्ने, र चट्टानहरूसँग पनि जोहोरी खेल्दै टक्राउने, जोहोरी खेल्दै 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 अगाडि बढ्ने हुन्छ नदी।
टक्राउने,
अब मान्नुहोस् त्यो नदीले कुनै एउटा सानो कुलाको बाटो समात्यो, तर त्यो कुला चाहिँ खास अगाडि जान सकेन र त्यहाँ गएर पानी सड्न थाल्यो भने नदीले चाहिँ म सड्ने रहेछु, म चाहिँ अगाडि बढ्न नसक्ने रहेछु, म सागरसँग भेट गर्न नसक्ने प्रकारको नदी रहेछु भनेर सोच्यो भने के हुन्छ? त्यसै गरी हामी के गर्छौँ भने मान्छेलाई बिस्तारै बिस्तारै ससाना उद्देश्य थमाइदिन्छौँ के बाउआमा समाज भएर त्यो जुन कर्मको मूल प्रभाव बोकेर हिँडेको प्रतिभा छ, त्यो प्रतिभालाई हामी सानो एउटा कुलो लगाइदिन्छौँ, भन्छौँ त 10 कक्षामा डिस्टिङसन ल्याएर देखा मलाई गर भन्छौँ, हामी त्यतातिर लगाइदिन्छौँ, घोषित वा अघोषित। अब त्यहाँ गएर गर्न सकेन भने ऊ आफूले सडेको अनुभव गर्छ। तर एउटा काममा असफल हुँदै त के मेरो नदीपन सकियो? सकिँदैन नि। यो त पानी हो, फेरि पानी कुनै दिन यो बर्खा हुन्छ अनि त्यो कुलाको पानी जुन सडिरहेको थियो त्यहाँ, त्यसलाई पनि फेरि बगाएर मै नदीमा ल्याएर मिसाइदिन्छ। त्यो प्रकृतिको नियम हो। र म बग्दै जाँदा बग्दै जाँदा मेरो जीवनको सङ्घर्षलाई मैले निरन्तर जारी राखेँ, मेरो कर्मलाई म निरन्तर जारी राखेँ, सुख दुःखबाट म धेरै प्रभावित भइनँ, सफलता असफलताले मलाई धेरै प्रभावित गरेनन् भने कुनै दिन म सागरसँग एकाकार हुन्छु।
एकाकार हुन्छ।
त्यसकारणले यो युवावस्थामा कर्मलाई हामीले यही प्रकारले हेर्नुपर्ने जरुरी छ। अघि हामी जुन विषयमा चर्चा गर्दै थियौँ नि, उद्देश्य लिनु अत्यन्तै जरुरी छ। युवावस्थामा आइसकेपछि उद्देश्य लिनुपर्छ। तर उद्देश्य दुई प्रकारका हुन्छन्। एउटा हुन्छ बाहिरबाट थोपरिएको उद्देश्य, बाबुआमाले, परिवारले, समाजले, शिक्षक शिक्षिकाले त यो बन त यो बन भनेर दिएका हुन्छन्।
समाजले,
तर त्यो उद्देश्य बाहिरबाट थोपरिएको भएर व्यक्तिले त्यसलाई आत्मसात गर्न सक्दैन, मजा आउँदैन क्या। बिस्तारै बिस्तारै म यो बन्ने हो, म यो गर्ने हो, म यो गरेर हेर्छु, म चाहिँ यो बन्न सक्ने हो, म यो कर्मको सिर्जना गर्छु भन्ने प्रकारले व्यक्तिले हेर्न थाल्यो, हाम्रा युवा युवतीले हेर्न थाले र भित्रबाट पाकेर जीवनभित्रबाट पाकेर उद्देश्य जन्मियो, जुनलाई हामी पथ भन्छौँ, त्यो पथ जन्मियो, त्यो उद्देश्य जन्मियो भने अब यो युवा युवती आफ्नो कारणले कर्म गर्छ, आफ्नो प्रेरणाले, अविचलित आफ्नो प्रेरणाले कर्म गर्छ।
कहीँ डगमगाउँदैन, अविचलित,
अब आफ्नो प्रेरणाले कर्म गर्ने व्यक्तिलाई तपाईँले उठ भन्नुपर्छ बिहान, ऊ बिहान 5 बजे उठ्नुपर्ने छ भने 5 बजे उठ्छ, जहाँ पुग्नुपर्ने त्यहाँ पुग्छ। उसलाई बाहिरबाट आदेशहरू दिइराख्नुपर्ने जरुरी हुँदैन। तर हामी हाम्रो समाजमा यो प्रवृत्तिका युवा युवतीहरू कमै पाउँछौँ, असाध्यै कम, हुर्काएकै छैनौँ हामीले।
किनभने त्यसरी हामीले हुर्काएकै छैनौँ।
तिमीभित्र एउटा उद्देश्य छ, तिमी केही बन्न आएका हो, तिमीले केही महानता बोकेर आएका छौ, तिमीले आफ्नो पथ खोज, आफ्नो व्यक्तित्व खोज भनेर सानो उमेरदेखि एउटा वातावरण बनाउने कि मुखले बोलेर मात्रै हुँदैन। परिवारमा, शिक्षण संस्थामा, समाजमा त्यो वातावरण हामीले दिँदै गयौँ भने अनि बच्चा बच्चीले आफूलाई ओहो ल त म त केही बन्न सक्ने रहेछु, म केही बन्न आएको रहेछु भनेर आफूलाई खोज्न थाल्छ। केही ढिलो छैन। आज पनि हामीले केही कुरा सिक्यौँ नि, केही कुरा जान्यौँ भने आजबाट पनि सुरु गर्न सक्छौँ। यो हाम्रो संवाद युवा युवतीलाई पनि उति नै काम लाग्छ, अभिभावकलाई पनि उत्तिकै काम लाग्छ, समाजलाई, शिक्षक शिक्षिकालाई पनि उति नै काम लाग्छ।
जस्तो कि आज पनि गरिरहेको हुन्छ, उसको रुचि छ भने त्यो उठ्ने कुरामै कुरा गर्ने हो भने, जस्तो उसलाई जिम जाने रहर छ भने कसैले उठाउनु पर्दैन, बरु बाबा आमाले थाहा पाउँछन् कि भनेर सुटुक्क बिहानै 4 बजे उठेर जान सक्छ। अथवा पिकनिक, वनभोज अथवा केही साथीहरू घुम्न जानुपर्ने छ, बेलैमा बिहान 4 बजेको समय छ भने ऊ उठिहाल्छ। अथवा विश्वकप क्रिकेट अथवा फुटबलको समय छ, अथवा English Premier League, Spanish league, केही लिग छ, ऊ राति त्यति बेला आउँछ त्यसको प्रत्यक्ष प्रसारण, उसलाई उठाउनु पर्दैन, अलार्म पनि लाउनु पर्दैन, आफै जागेर उठ्छ।
पर्दैन, केही पनि गर्नु पर्दैन, आफै जाग्छ। त्यो किनभने स्वाभाविक रुचि जेमा हुन्छ त्यसप्रति व्यक्तिको आकर्षण स्वाभाविक र प्राकृतिक हुन्छ। त्यहाँ कसैले रोक्न खोज्यो भने झगडा हुन्छ। अब हेर्नुहोस् है, कुनै काम यस्तो गर्छ मान्छेले जुन काम गर भनेर हजारौँचोटि भने पनि राम्रोसँग गर्न सक्दैन, र कुनै काम यस्ता हुन्छन् जुन उसलाई नगर भन्यो भने ऊ झगडा गर्न तयार हुन्छ, मर्न मार्न तयार हुन्छ। त्यसकारणले व्यक्तिको भित्र, प्रत्येक व्यक्तिभित्रको कर्मको ऊर्जा कस्तो छ त्यसलाई चिनेर काममा प्रवाहित गर्नुपर्छ। तपाईँलाई म एउटा उदाहरण भन्छु। करिब 4 वर्ष अगाडि एकजना 28-30 वर्षको व्यक्तिले मलाई भेट्नुभयो। पहिले मलाई समय लिनुभएको थियो, गुरु म तपाईँसँग चाहिँ आधा घन्टा कुरा गर्नु छ, मलाई एकदम गहिरो तनावमा छु, म डिप्रेसनमा छु, मलाई भेट्नु छ भनेर। अनि कुरा गर्दै गयौँ। त्यहाँबाट उहाँले के भन्नुभयो भने, म जहिलेसुकै सानोदेखि नै म एउटा यस्तो परिवारमा हुर्केँ जहाँ बढीभन्दा बढी परिवारका सदस्यहरू चाहिँ सेनामा गए, सैनिक भएका छन्, कोही राम्रो पदमा पनि पुगेका छन् र मलाई सानैदेखि त्यसप्रति आकर्षण थियो, सानैदेखि मलाई आकर्षण थियो। तर मेरो एउटा शरीरमा एउटा समस्या भएको भएर म त्यहाँ जान सकिनँ। म पुग्न आँटेको थिएँ तर मलाई त्यहाँ लिएन। अन्तिम घडीमा मलाई फालियो। जब त्यो थाहा भयो त्यसपछि मलाई फालियो। त्यस दिनदेखि म कुनै पनि काम राम्रोसँग गर्न सक्दिनँ, म के गरौँ भनेर सोध्नुभयो। अब यो व्यक्तिभित्र एउटा सेनामा गएर सेवा गर्ने प्रकारको ऊर्जा छ, उसको कर्मको ऊर्जाले त्यो खोजिरहेछ, तर त्यो पाएन। त्यसपछि यी व्यक्ति ब्याङ्किङमा गए, असाध्यै राम्रो पढ्ने प्रतिभाशाली मान्छे ब्याङ्किङमा गए, ब्याङ्किङमा राम्रो गरे यिनले, तर पनि बाहिरबाट हेर्दाखेरि धेरै राम्रो गरेको छ भन्ने थियो। सानो त्यो उमेरमा नै उनी प्रमुख कार्यकारी अधिकृत बन्न आँटेका थिए, तर ऊ भित्रबाट कहिल्यै खुसी नहुने, सदा तनावमा, घर परिवारसँग पनि तनाव छ, रुचि नलाग्ने, काममा जाँदा रुचि नहुने, तर पनि आफ्नो प्रतिभाको कारणले केही राम्रो गरिरहेको थिए। त्यसपछि अनि मैले के भने उहाँलाई भने, ल भन्नुहोस्, तपाईँलाई सेनामा जान नै मन परेको हो कि तपाईँलाई अनुशासन मनपर्ने हो? हेर्नुहोस्, पहिलो कुरा हेर्नुहोस्। दोस्रो, तपाईँ सुगठित शरीर र जुन एउटा चाहिँ स्वस्थ शरीर हुन्छ नि, एउटा भित्री आन्तरिक बलिष्ठपन भएको एउटा सुगठित शरीरको जुन एउटा आनन्द हुन्छ नि, एउटा रस हुन्छ नि स्वास्थ्यको, त्यो रस लिन खोज्नुभयो हो कि सेनामा गएर केही गर्न खोज्नुभयो भन्दा उहाँले बिस्तारै आफूलाई हेर्न थाल्नुभयो।
बलिष्ठपन भएको।
दिन दुई दिन लाग्यो र उहाँले के भन्नुभयो भने मैले दुईवटा कुरा बुझेँ। पहिलो कुरा मैले के बुझेँ भने म अनुशासन प्रेमी रहेछु, मैले अनुशासन खोज्दो रहेछु, त्यस कारणले म सेनामा जान खोजेको। त्यहाँ अत्यन्तै अनुशासन हुन्छ, लुगा पनि त्यसै गरी लगाउँछन्, बोल्न पनि त्यसै गरी बोल्छन्, भनेर म जान खोजेको रहेछु। दोस्रो, मेरो शरीरको जुन स्वास्थ्य छ त्यो स्वास्थ्यप्रति मेरो सदा रुचि रहेछ, त्यस कारणले जान खोजेको रहेछु भन्नुभयो। अनि के गर्नुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने म फुटबल खेल्थेँ पहिले पहिले, तर फुटबल खेल्न छाडेको थिएँ, 5-7 वर्ष भइसकेको थियो। मैले बुझेँ सर म अबदेखि फुटबल खेल्छु भन्नुभयो। उहाँले फुटबल खेल्न थाल्नुभयो। र दोस्रो कुरो उहाँले के भन्नुभयो भने म असाध्यै अनुशासन प्रेमी भएको भएर म अब क्याम्पस होइन, म विद्यालयमा पढाउन थाल्छु भन्नुभयो। बुझ्नुभयो उहाँले। त्यहाँबाट विद्यालयमा पढाउन थाल्नुभयो, फुटबल खेल्नुभयो, ब्याङ्कर पनि हो उहाँ। अनि केही दिनपछि उहाँलाई शिक्षामा यति धेरै रुचि रहेछ भन्ने उहाँको थाहा भयो। अनुशासनमा, शिक्षामा सबै कुरा छोडेर उहाँ चाहिँ पूर्णकालीन रूपमै शिक्षक बन्ने बाटोमा लाग्नुभयो। ब्याङ्किङको काम उहाँले छोड्नुभयो। अब हामीले हेरौँ त एउटा स्वाभाविक प्राकृतिक रुचि कहाँ छ, व्यक्तिले त्यो भेट्यो भने जीवन कसरी परिवर्तन हुन्छ, जीवन त सदाको लागि परिवर्तन हुन्छ। त्यो यही युवा युवतीलाई हामीले बार बार धक्का दिनु परेको छ कि तिमीलाई के काम मनपर्छ त्यो गर। र बुवा आमाले घरमा हेर्ने के गरिरहेछ, कुन काम मन पराइरहेछ, त्यही कामसँग सम्बन्धित अध्ययनको विषय खोजिदिने हो कि त्यही कामसँग सम्बन्धित साथीभाइको एउटा जमात सर्कल बनाइदिने हो कि के गर्न सक्छु मैले हेऱ्यो भने अब यो जुन कर्मको ऊर्जा हो, जुन यौवनावस्थामा युवावस्थामा अति तपाईँको ज्वलन्त जीवन्त भएर प्रकट हुनुपर्ने हो, त्यो प्रकट हुन सक्छ।
यो संवादलाई हामी आज चाहिँ यहीँ बिट मार्छौँ। हामी यो कर्म एकदमै विराट विशद, अगाडि पनि हामीले भनेका थियौँ कि यसका विषयमा कयौँ श्रृङ्खलाहरूमा संवाद गर्छौँ भनेर। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले विशेष गरी युवा अवस्था, अझ यो टिन एजको चरणमा शिक्षासँग जोडिएको उद्देश्य र त्योसँग जोडिएको कर्म, यिनै विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन।